यो दृश्य हेर्नुहोस्, कहाँ भाग्दैछन् नेपालका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली। केपी ओलीको घमण्ड र अहमताले गर्दा साना विद्यार्थी भाइहरूले ज्यान गुमाउनु पर्यो। थुक्क हत्याराहरू, अझ राजीनामा दिएर मात्र हुन्छ, तिमीहरूलाई छोड्दैनन् नेपाली जनताहरूले। खुसी छौ नि तिमीहरू, बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारी छाड्यो। पाप लाग्यो नि आफ्नै देशबाट भाग्नु पर्दा कस्तो लागिराखेको छ। आजको दिनमा जेनजी र नेपाली जनताको आक्रोशले राष्ट्रपति भवन, प्रधानमन्त्री निवास, संसद भवन, सर्वोच्च र विशेष अदालत लगायत दलका पार्टी कार्यालय र नेताहरूको निजी निवासमा तोडफोडसँगै आगो लगाइदिएका छन्। देशका तीन सर्वोच्च निकायहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका ध्वस्त भएसँगै अब देशले नयाँ परिवर्तन खोजेको छ। फाइनल चेन्जको मुभमेन्ट सुरु भयो। देउवा दम्पति, अर्थमन्त्री विष्णु पौडेल लगायत आदि नेताहरूमाथि कुटपिट समेत भएको छ। धेरै हेप्यौ तिमीहरूले। यो देशको अटोक्राट्स हो हामी भनेर देशको कानुनभन्दा माथि बस्यौ तिमीहरू। अब हेर्दै जाऊ के हुन्छ सोझा साझा जनतालाई हेपिराख्दा। केपी ओली, रमेश लेखकले राजीनामा दिएर केही हुनेवाला छैन। अब केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका पुराना नेताहरूले अब राजनीतिबाट पनि राजीनामा दिनुपर्छ। र त्यति मात्र होइन, अहिले जनताले केपी शर्मा ओली, रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ र काठमाडौँका सिडिओ छवि रिजाल यिनीहरू सबैलाई ज्यान मार्ने मुद्दामा जेल कोच्नुपर्छ भनेर जनताले माग गर्न थालिसकेका छन्। अनि मात्र त्यसपछि दिवंगत आत्मालाई अलिकति भए पनि शान्ति मिल्नेछ। अब शहीद घोषणा गरेर मृतक परिवारलाई 10 लाख दिएर पुग्दैन हत्याराहरू, सरकार ढलिसक्यो। अब यो करप्टेड सिस्टमको विरोधमा भएको जेनजी आन्दोलनको आवाज तब रोकिन्छ जब यो सिस्टम चाँडो खारेज गरेर जनताले साँच्ची नै चुनेको व्यक्ति देशको लिडर बन्छ। हो, हामीले सांसद छानेको हो, तर प्रधानमन्त्री त हामीले छानेको होइन। कसले छान्छ यो सिस्टममा प्रधानमन्त्री? बढी मत ल्याउने पार्टीको सांसदहरूले आफ्नो पार्टीको अध्यक्ष वा सभापतिलाई प्रधानमन्त्री बनाउँछ। यहाँ हामी नेपाली जनताले प्रत्यक्ष रूपमा प्रधानमन्त्री छानेकै छैनौँ अहिलेसम्म। अहिले जति पनि प्रधानमन्त्रीहरू भए नि उनीहरूले खालि हामी जनताबाट आएको हौँ भनेर खोक्रो भाषण दिन्छन्। तिमीहरूलाई हामीले प्रत्यक्ष रोजेकै छैनौँ। So stop spreading fake information. अहिलेको यो सिस्टम पनि नराम्रो छैन, तर देश हाँक्ने लिडर्सले यो सिस्टममा जहिले पनि दुर्घटना बाहेक केही गर्न सकेनन्। अब यो करप्टेड सिस्टमलाई चाँडो खारेज गरेर प्रत्यक्ष कार्यकारी निर्वाचनलाई इम्प्लिमेन्ट गर्यो भने लेखेर राख्नुहोस्, अहिलेको भन्दा धेरै बेटर नेपाल बन्छ। राप्रपा रासपा पार्टीका सांसदहरूले राजीनामा दिइसकेका छन्। उहाँहरू पनि अब सडकमा जनता।